Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
विपद पूर्वतयारीमा सिंहदरबारभित्रै खेलाँची। खानेपानी मन्त्रालयमा लागेको आगो नियन्त्रण गर्नै 2 घण्टा लाग्यो। मन्त्रीको कार्यकक्ष जलेर नष्ट। विद्यालय शिक्षा नि:शुल्क पाउने संवैधानिक व्यवस्थाको उपहास। तीन तहका सरकारको साझेदारीमा शिक्षा कोष बनाउने निर्णय पनि लागू भएन। शुल्कमा विद्यालयहरूको मनपरी। कोशीका पहाडी जिल्लामा सञ्चालित सुरक्षित नागरिक आवास कार्यक्रम अलपत्र। ७,००० भन्दा बढी लाभग्राहीले पहिलो किस्ताको रकम नै पाएनन्। दिल्लीमा 27 वर्षपछि भाजपा सत्तामा। 48 सिटमा भाजपा विजयी हुँदा आम आदमी 22 मै सीमित। कंग्रेस लगातार तेस्रो कार्यकाल पनि सिटविहीन। र बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधि न्युरो टिम एनआरटीले जित्यो। चर्च बोयज युनाइटेड 2-1 गोलले स्तब्ध। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आज बिहान भएको आगलागीको क्षति मूल्याङ्कन गर्न समिति गठन गरिएको छ। सहरी विकास मन्त्रालयले आगलागीको क्षति मूल्याङ्कन गर्न सिनियर डिभिजन इन्जिनियर गणेश कर्माचार्यको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा खानेपानी मन्त्रालयका उपसचिव र इन्जिनियर गणेश पाण्डे सदस्य रहेका छन्। समितिले घटनाको क्षति मूल्याङ्कन गर्नेछ भने सिंहदरबार परिसरमा यस्ता घटना दोहोरिन नदिन र त्यसको पूर्व तयारीका उपाय सुझाउन कार्यादेश दिइएको छ। समितिलाई एक हप्ताभित्र प्रतिवेदन बुझाउन भनिएको छ। आज बिहान मन्त्रालयको चौथो तल्लामा रहेको मन्त्री प्रदीप यादवको कार्यकक्ष तथा यादवको सचिवालयमा आगलागी भएको हो। बिजुली सर्ट भई आगो लागेको हुन सक्ने सिंहदरबार प्रहरी वृत्तले जनाएको छ। आगलागी हुँदा पर्दा, कार्पेट, टेबल तथा कुर्सीहरू समेत जलेका छन् भने महत्त्वपूर्ण कागजात समेत जलेको आशंका गरिएको छ। घटनाको अनुसन्धानका लागि मन्त्रालयका दुई कर्मचारीसँग प्रहरीले सोधपुछ समेत गरेको थियो। आगो लागे लगत्तै खानेपानी मन्त्री यादव र सहरी विकास मन्त्री प्रकाशमान सिंह सिंहदरबार पुग्नु भएको थियो। मुलुकको प्रमुख प्रशासनिक निकाय हो सिंहदरबार, मुलुककै सबैभन्दा संवेदनशील क्षेत्र पनि। यस्तो स्थानमा लागेको आगो नियन्त्रणमा लिन 2 घण्टा लाग्यो भन्दा तपाईँ पत्याउनुहुन्छ? हो, सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा मन्त्रीकै कार्यकक्षमा लागेको आगो निभाउन 2 घण्टा लाग्यो। दुईवटा कोठाका सामान पूर्ण रूपमा जलेर नष्ट भए। स्वयं खानेपानी मन्त्री प्रदीप यादव र कर्मचारीले केही दिनदेखि देखिरहेको विद्युत चुहावटको समस्याप्रति व्यवस्था गर्दा यो दुर्घटना निम्तियो। यो घटनाले सिंहदरबार परिसरमै आगो लाग्दा समेत नियन्त्रणका लागि सामान्य पूर्वाधार र पूर्व तयारी समेत नभएको देखिएको छ। झन राजधानीकै कुनै कुना या देशका अन्य दुर्गम भेगको विपद व्यवस्थापन र पूर्व तयारीको अवस्था कस्तो होला, गम्भीर प्रश्न उठेको छ।
मुख्य प्रशासनिक केन्द्र सिंहदरबार स्थित खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्ष पूर्ण रूपमा क्षति भएको छ। बिहान करिब 8:30 बजे लागेको आगो समयमै नियन्त्रणमा आउन त सक्यो, तर मन्त्री प्रदीप यादवको कार्यकक्ष र सचिवालय पूर्ण रूपमा क्षति भएको छ। क्षति के कारणले भयो र कति भयो भन्ने यकिन अहिलेसम्म पनि पत्ता लागेको छैन। तर पुरानो बिल्डिङ र विद्युतीय उपकरण र जडान पनि पुरानो हुँदाखेरि बढी क्षति भएको आकलन गरिएको छ। हाम्रा आवासहरू र सङ्घ संस्थाका कार्यालयहरू कति सुरक्षित छन् र आगलागीका यस्ता घटनाबाट कति सुरक्षित छन् भन्ने प्रश्न भने उब्जिएको छ।
प्रिकसनरी चाहिँ मेजर्सहरू जे जे छ त्यसलाई चाहिँ हामीले अपनाउने कुरा हो। हामीले चाहिँ के हो भन्दाखेरि हाम्रो ह्युमन फ्याक्टरबाट र म्यानेजमेन्टबाट त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरामा चाहिँ हामीले गर्ने हो। अब हाम्रो हातभन्दा बाहिर कुराले त हामीले त गर्न सक्दैनौँ नि त। तर भइसकेपछि त्यो घटनालाई चाहिँ के हो भन्दाखेरि चाँडो से चाँडो त्यसलाई चाहिँ के हो भन्दाखेरि सर्ट आउट गर्नुमा हामी चाहिँ लागिरहेको।
करिब 15 दिनअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र करिब 1 महिना अघि पर्यटन मन्त्रालयमा आगलागीका घटना घटिसकेको छ।
तर सानो मात्रामा लागेको आगलागी र कार्यालय समयमा लागेको हुँदा र छिटो त्यसलाई नियन्त्रणमा आउँदाखेरि त्यति ठुलो क्षति हुन पाएको थिएन। तर शनिबार भएको कारणले अलिक बढी क्षति भइराख्दा यस अहिको घटनाबाट सरकारले पाठ नसिक्दाखेरि बढी क्षति भएको अनुमान गर्न सकिन्छ। त्यस्तै यहाँ राखिएका उपकरणहरू पनि पुराना र नचल्ने हुँदा समयमै आगोलाई नियन्त्रणमा लिन सकिएन। तथापि खानेपानी मन्त्रालय अन्तर्गतका महत्त्वपूर्ण कागजातहरू केही पनि नभएको मन्त्री यादवले जानकारी दिनुभएको छ।
बिजुलीको सर्ट सर्किटबाट नै यो आगलागी लागेको भन्ने अनुमान गरिएको छ। बाँकी प्रहरी अनुसन्धान गरिरहेको छ। हिजो पनि बेलुका म च्याम्बरमै हुँदा गनाएको थियो। जरुरतमन्द डकुमेन्ट, अति आवश्यक डकुमेन्ट मेरो टेबलमा थिएन। म सिग्नेचर गरेर सचिवजीका पठाइदिन्थेँ, सधैँ पठाइदिन्थेँ मैले, सधैँ सिग्नेचर गर्ने पठाइदिने। कुनै पनि टेबलमा मेरो फाइल रहँदैन थियो। त्यस कारणले गर्दा कुनै पनि डकुमेन्ट, अफिसियल डकुमेन्ट जलेको छैन।
विद्युत चुहावट, ग्यास विस्फोट लगायत अन्य मानवीय कारणले देशभरि नै पछिल्लो समय आगोलागीका घटना बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो समय यस्ता घटना दिन प्रतिदिन बढ्दै गएको छ। सिंहदरबार परिसरभित्र भएको यो घटनामा पनि सरकारले समयमै आवश्यक पूर्वतयारी नअपनाएको देखिन्छ। यसबाट पाठ सिक्दै सरकारले जनचेतना अभिवृद्धि गर्ने र आवश्यक पूर्वतयारी अपनाउन ढिलो गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, सिंहदरबार, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महिला क्रिकेट टिमको प्रदर्शन किन कमजोर भएको होला? ए एक्सपोजरको कमी, बी फिटनेसमा ध्यान नदिएर र सी पर्याप्त लगानी नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए एक्सपोजरको कमीमा 45%, बी फिटनेसमा ध्यान नदिएरमा 20% र सी पर्याप्त लगानी नभएरमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमै तत्काल आगलागी नियन्त्रणको पूर्वाधार समेत नहुनुलाई के भन्ने? ए लापरवाहीको हद, बी कमजोर पूर्व तयारी र सी निगरानीमा व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अर्को प्रसङ्ग। सरकारले प्रत्येक नागरिकलाई कक्षा 12 सम्मको शिक्षा निशुल्क उपलब्ध गराउने गरी ऐन ल्याएको 6 वर्ष बितिसकेको छ, तर पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। शिक्षक दरबन्दी नै गर्न नसकेको अवस्थामा निशुल्क शिक्षा उपलब्ध गराउन सरकारले नसक्ने शिक्षाविदहरूले बताइरहेका छन्। अर्कोतर्फ विद्यालयको मनपरी शुल्क तिर्न बाध्य रहेको अभिभावक र विद्यार्थीको गुनासो पनि छ। प्रत्येक नागरिकले माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने संवैधानिक व्यवस्था अनुसार कानुन बनेको छ। निशुल्क शिक्षा उपलब्ध गराउन संघ, प्रदेश र स्थानीय साझेदारीमा शिक्षा कोषको स्थापनाको निर्णय पनि गरिएको छ। तर व्यवहारमा लागू हुन नसक्दा विद्यार्थीहरू विद्यालयले तोक्ने मनपरी शुल्क तिर्न बाध्य छन्। विद्यालयहरूले विभिन्न बहानामा विद्यार्थीसँग भर्ना, शिक्षण शुल्कदेखि अतिरिक्त क्रियाकलापका नाममा शुल्क असुलिरहेका छन्। विद्यालयहरू भने शिक्षक तथा कर्मचारीको व्यवस्थासँगै आवश्यक बजेट विनियोजन नगर्दासम्म निशुल्क शिक्षा कार्यान्वयनमा आउन नसक्ने बताउँछन्।
निशुल्क शिक्षा पाउने संवैधानिक अधिकार कार्यान्वयन गर्न विभिन्न कानुनी व्यवस्था गरे पनि सामुदायिक विद्यालयहरूले आधारभूत तहमा नै विद्यार्थीसँग विभिन्न बहानामा शुल्क असुलिरहेका छन्। अझ माध्यमिक तहको कक्षा 11 र 12 मा त झन मनपरी शुल्क असुलिरहेका छन्। विद्यालय सञ्चालकहरू भन्छन्, सरकारले थप बजेट विनियोजन गरी आवश्यक सङ्ख्यामा शिक्षक दरबन्दी र कर्मचारी व्यवस्था नगरेसम्म निशुल्क शिक्षा दिन सकिँदैनन्।
वर्षमा 3000देखि 4000सम्म दिनुहुन्छ। त्यसैले हामीले विद्यालय कर्मचारी, विद्यालयका सहयोगी प्लस निजी क्षेत्रमा केही शिक्षक कर्मचारी राखेका छौँ। उहाँहरूको लागि मात्रै मिनिमम हामीलाई कतैबाट स्रोत साधनको परिपूर्ति भइदियो भने हामीलाई शुल्कतिर हामी उठाउनु पर्दैन होला।
पर्याप्त दरबन्दी, शिक्षक दरबन्दी, कर्मचारीहरू विद्यालयलाई राज्यले नै सम्पूर्ण सुविधाहरू पूर्ण रूपमा विद्यालयलाई उपलब्ध गराइदियो भने यो सम्भव छ, नत्र सम्भव देखिन्न सर।
संविधानको मर्म अनुसार मुलुकका प्रत्येक नागरिकलाई 12 कक्षासम्मको शिक्षा निःशुल्क उपलब्ध गराउने गरी ऐन ल्याएको 6 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। शिक्षा मन्त्रालयले ऐन कार्यान्वयनका लागि कार्यदल गठन गरी सुझाव पनि सङ्कलन गर्यो र निःशुल्क शिक्षा उपलब्ध गराउन सङ्घ, प्रदेश र स्थानीय साझेदारीमा शिक्षा कोष स्थापना गर्ने निर्णय समेत गरिएको छ। स्रोतको प्रबन्ध र लगानी वृद्धि गरी शिक्षा कोष स्थापना गरेर निःशुल्क शिक्षाको सुनिश्चितता गर्ने मन्त्रालयको योजना छ।
त्यो कोषमा चाहिँ सङ्घको पनि चाहिँ के भनेदेखि लगानी रहोस्, त्यसमा प्रदेशको पनि लगानी रहोस्, स्थानीयको पनि लगानी रहोस् र त्यो स्रोतबाट चाहिँ के भनेदेखि हामीले निःशुल्क शिक्षा प्रत्याभूत गर्नको लागि चाहिँ अहिले के समस्या छ भन्ने भन्दाखेरि पनि विद्यालयहरूले निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने यो दायित्वबाट हामी कोही पनि बाहिर जान सक्दैनौँ।
आधारभूत र माध्यमिक तहका गरी देशभरका 29,000 विद्यालयमा 50 लाख हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। सरकारले समग्र शिक्षाका लागि वर्षेनी 2 खर्ब रुपियाँ बजेट विनियोजन गर्दै आएकोमा विद्यालय शिक्षाका लागि मात्र 1 खर्ब 50 अर्ब रुपियाँभन्दा बढी लगानी छ। तर अहिलेसम्म कक्षा 11 र 12 का लागि दरबन्दीका स्थायी शिक्षक व्यवस्था गर्न सकेको छैन। पार्टीका घोषणापत्रमा शिक्षा विकास र सुधारका लागि कुल बजेटको 20% पुर्याउने प्रतिबद्धता जनाउने गरे पनि सरकारमा गएपछि त्यसलाई बिर्सिने गरेका छन्। शिक्षाविदहरूले भने सरकारले शिक्षक परिपूर्ति नै नगरेको अवस्थामा सरकारले निःशुल्क शिक्षा उपलब्ध गराउनै नसक्ने बताउँछन्।
राजनीतिक दलको घोषणापत्रको आधारमा निःशुल्क भनेर भन्ने शब्द राखेको रहेछ। तर देशको हैसियत चाहिँ नि कसैले पनि बुझेनछ। त्यो हैसियत नबुझ्दाखेरि के भयो भन्दाखेरि निःशुल्क गर्नुपर्छ भनियो, तर चाहिँ गर्न सकिएन। संविधानमा लेखेपछि फेरि चाहिँ के भयो भने त्यसलाई ऐन बनाउनु पर्ने, पैसा जम्मै एक ठाउँमा जाने हो, आवश्यकता अनुसार खर्च गर्न पाउने भयो, त्यसको फाइदा त्यति मात्रै हो। तर ग्यारेन्टी के गर्दैन त्यसले भनेर भन्दाखेरि त्यसले चाहिँ सबैलाई निःशुल्क शिक्षा दिन्छ भन्ने ग्यारेन्टी गर्दैन।
सरकारले निःशुल्क शिक्षाकै लागि स्रोतको प्रबन्ध तथा लगानी वृद्धि गर्न लागेको बताएको छ। तर शिक्षा क्षेत्रलाई छुट्याउने बजेट कुल बजेटको 10% भन्दा बढ्न सकेको छैन, जसले गर्दा शिक्षक तथा कर्मचारी दरबन्दी सृजनामा कठिनाई हुने गरेको छ। निःशुल्क शिक्षा कार्यान्वयनका लागि सरकारको पहिलो प्राथमिकता लगानीमा पर्याप्त वृद्धि गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले विद्यालय तहको पाठ्यक्रममा भाषा विषयहरूलाई छुट्टै समूह बनाई पठन पाठन गराउने भएको छ। अन्य विषयसँग एउटै समूहमा पारिँदा विद्यार्थी भाषा विषय पढ्नबाट वञ्चित भएको सरकारवालाको गुनासोपछि पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमको समूह परिमार्जन गरेको हो। अब नेपालमा बोलिने भाषाहरूको मात्र छुट्टै समूह बनाई भाषा पढ्न पाउने सुनिश्चितता गरेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ।
विभिन्न विषयहरू जस्तै अङ्ग्रेजी, गणित, अर्थशास्त्र लगायतका विषयहरू चाहिँ त्यही समूहमा थियो। त्यही समूहमा हुँदाखेरिमा चाहिँ ती विषय लिन नपाएको भन्ने चाहिँ एउटा गुनासो भएको हुनाले हामीले यसलाई छुट्टै भाषाको छुट्टै समूह बनाइएको, नेपालमा बोलिने भाषाहरूको एउटा छुट्टै समूह बनाइएको।
यसअघि भाषा विषयलाई गणित, लेखा, अर्थशास्त्र, जनसङ्ख्या लगायतका विषयसँग एउटै समूहमा राखिएको थियो। विद्यार्थीले हरेक समूहबाट एक एकवटा विषय छनौट गरी पठन पाठन गर्न पाउने व्यवस्था गरिएको थियो। अब विद्यार्थीले भाषासँगै आफूलाई रुचि भएका विषय समेत पढ्न पाउने भएका हुन्। अध्यादेश स्वीकृत गर्न बहुमत नपुग्ने स्थिति बनेपछि सत्तारूढ नेकपा एमाले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसँग सहयोग मागेको छ। संघीय संसदको गत 24 गतेकै बैठकबाट अध्यादेश स्वीकृत गर्ने तयारी गरेको सत्ता पक्षले बहुमत नपुग्ने भएपछि कहिले पेश गर्ने भन्दै अन्यल बढिरहेको अवस्थामा एमाले प्रमुख प्रतिपक्षीसँग सहयोग मागेको हो। माओवादीले भने सहयोग गर्न नसक्ने जवाफ दिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले माओवादीका उपमहासचिव वर्षमान पुनलाई फोन गरेर अध्यादेश पारित गर्न सहयोग गर्न आग्रह गर्नुभएको हो। तर नियमित प्रक्रियाबाट कानून संशोधनमा सघाउन सकिने भए पनि अध्यादेश पास गर्न सघाउन नसकिने जवाफ दिनुभयो। पोखरेलसँगको संवादपछि पुनले अहिलेको प्रक्रियाबाट सहयोग गर्न नसकिने भन्दै नियमित प्रक्रियाबाट आउँदा सहयोग हुने जवाफ दिएको कान्तिपुर समाचारलाई बताउनुभयो। जसपासँग सहयोग मागिरहेको सरकारले संघीय संसदको भोलिको बैठकमा पनि अध्यादेश स्वीकृतका लागि पेश नगर्ने भएको हो। उता जसपा नेपालले सरकारले जुन दिन अध्यादेशलाई कार्यसूचीमा राख्छ त्यही दिन निर्णय गरेर अगाडि बढ्ने दोहोऱ्याएको छ।
प्रतिवेदन बुझाइसकेको हो। पार्टीले त्यो एक प्रकारको अध्ययन, त्यो प्रतिवेदन पार्टीका नेताहरू कहाँ गइसकेको हो, मान्यजीहरू कहाँ गइसकेको हो, अध्ययन गर्दै हुनुहुन्छ। मलाई लाग्छ सरकारले जुन दिन ल्याउँछ होइन, त्यो दिन हामी अब बसेर निर्णय गरेर जान्छौँ भन्ने एउटा सोच छ। हामी जुन प्रकारको दृष्टिकोण निर्माण गर्दैछौँ त्यसलाई डाइल्युट गर्ने या एक प्रकारको त्यो साइकोलोजिकल प्रेसर बिल्डअप गर्नको लागि हामीमाथि चलाइएका यो एउटा षड्यन्त्र हो होइन। मलाई लाग्छ त्योभन्दा बढी अरू केही हुँदैन, किनभने त्यो प्रकारको हामी न त्यो सोचमा छौँ न त्यस्तो छलफल अहिलेसम्म भएको छ।
राष्ट्रिय सभामा जसपाको सहयोग नहुँदा बहुमत नपुग्ने भएपछि सरकारले अध्यादेश अगाडि बढाउन सकेको छैन। कंग्रेस र एमाले जसपाले सत्ता बार्गेनिङ गरेको बताए पनि उसले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दलले राष्ट्रिय सभामा समर्थन गर्नेमा आशंका देखिएपछि अध्यादेश स्वीकृत गराउन अप्ठ्यारो भइरहेको छ। भोलि दुवै सभाको सम्भावित कार्यसूचीमा अध्यादेशको विषय राखिएको छैन। सत्तारूढ दलका नेताहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहुने गरी सामाजिक सञ्जाल विधेयक अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले सामाजिक सञ्जाल सम्बन्धी विधेयक जस्ताको तस्तै पास नहुने बताएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विधेयक ल्याउनु पूर्व सरकारले सत्तामै रहेको कंग्रेस र सरकारवालासँग छलफल नगरेको टिप्पणी गर्नुभयो।
कसले त्यहाँ बसेर चाहिँ misinformation, disinformation, cyber bullying, sex troll, ex troll यस्तो गतिविधिमा सामेल छ, त्यसलाई नियन्त्रण गर्ने हो नि त। त्यसैले त्यो चाहिँ एकदम ठुलो गडबडीलाई नियन्त्रण गर्ने हो, बाँकी सबै कुरालाई सर्टेन नियमन गर्ने हो र धम्क्याउने हिसाबले भन्दा पनि सरकारले चाहिँ सन्देश दिने हो कि तिमी चाहिँ एउटा निश्चित दायरामा बस भनेर। त्यसैले मैले तपाईँहरूलाई मेरो अभिव्यक्तिलाई टुङ्ग्याउँदै गर्दा आग्रह गर्छु, अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ, यो विधेयक आवश्यक संवादपछि, छलफलपछि, परिमार्जनपछि मात्रै पास हुन्छ।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले कानून निर्माण गर्दा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन नहुने र सामाजिक सञ्जालमा हुने अराजकतालाई समेत मध्यनजर गर्नुपर्ने बताउनुभयो।
धेरै सिरियस र गम्भीर कुरा पनि हो। यसलाई हामी रेगुलेट गर्न सक्छौँ कि सक्दैनौँ, यो कानुनले पनि रोक्छ भन्ने मलाई लाग्दैन। तर नेपालको कन्टेक्स्टमा यसबाट बढी नोक्सान चाहिँ हुन नदिने र मान्छेको डेमोक्रेसी, ह्युमन राइटलाई पनि उल्लङ्घन अथवा कर्टेल गर्न नपाउने गरी कानुनको बन्दोबस्त गर्नुपर्छ राष्ट्रिय हितमा। त्यसमा हामी एउटा नेसनलिस्टिक हिसाबले पनि के हेर्नु पर्यो भन्दा यसले राष्ट्रको अहितमा काम नगरोस्, सँगसँगै यसले डेमोक्रेसीको अहितमा पनि काम नगरोस्। हाम्रो डेमोक्रेसी यसलाई कुनै पनि हालतमा कुण्ठित हुन नदिने, किन हामीले त कमिटमेन्ट गरेका छौँ हाम्रो संविधानमा डेमोक्रेसी कर्टेल हुँदैन।
पूर्व सञ्चार मन्त्री एवं नेकपा माओवादी केन्द्रकी नेता रेखा शर्माले सामाजिक सञ्जाललाई नियन्त्रण नभएर नियमनको आवश्यक रहेको उल्लेख गर्दै संशोधन नगरी विधेयक पारित हुन नदिने बताउनुभयो।
यसभित्रका जति पनि पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुराहरू छन्, ती कुराहरू हाम्रा लागि पनि स्वीकार्य हुने छैनन्। ती कुराहरूलाई करेक्सन गरिनेछ, त्यो कुराहरूलाई परिमार्जन गरिनेछ र यो आवश्यक परे पुनर्लेखन पनि गरिनेछ र त्यो गरेर मात्रै हामीले विधेयकलाई अगाडि बढाउनेछौँ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले विधेयक नियमन भन्दा पनि नियन्त्रण गर्ने उद्देश्यले ल्याइएको र पाइला पाइलामा दण्डित गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाउनुभयो।
पहिलो कुरा चाहिँ के छ भने मैले देखेको यो विधेयकको सबैभन्दा ठुलो कन्फ्युजन के हो भने के कुरा चाहिँ देवानी प्रकृतिको हो, व्यक्तिले आफैले अदालत जानुपर्ने हो, के कुरामा चाहिँ राज्यले कदम चाल्नुपर्ने हो। एउटा व्यक्तिलाई को विषयवस्तुलाई अनि राज्यको त्यो विषयवस्तु हुन्छ।
कार्यक्रममा सहभागीहरूले स्वतन्त्रताका नाममा सामाजिक सञ्जालबाट अर्को व्यक्तिको चरित्र हत्या गर्ने लगायतका कुरालाई भने नियमन गर्न आवश्यक रहेको बताएका थिए। सहरी विकास मन्त्रालयले अनुदान रकम समयमै नपठाउँदा कोशी प्रदेशका पहाडी जिल्लामा सञ्चालित सुरक्षा नागरिक आवास कार्यक्रम अलपत्र बनेको छ।
धनकुटा, सङ्खुवासभा, तेह्रथुम र भोजपुरका 32 स्थानीय तहमा 2074 सालदेखि लागू कार्यक्रमले विपन्न, सीमान्तकृत, दलित, एकल महिला र प्रकोप प्रभावित नागरिकलाई घर निर्माण र मर्मत सम्भार गरिदिने भने पनि 16,000 लाभग्राही मध्ये अहिलेसम्म 8,000 परिवारले मात्र पहिलो किस्ता बापतको रकम पाएका छन्।
धनकुटा नगरपालिका 5 का राजकुमार राई ढुङ्गा माटोको नमिलेको गारो र खरले छाएको टहरोमा बस्दै आउनु भएको छ। सीमान्तकृत आठपहरिया समुदायका राईको अर्को टहरो भत्किएर भग्नावशेष मात्रै बाँकी छ। विपन्न दलित प्रदीप कुमार डोम टाटीले बारेको अस्थायी छाप्रोमा गुजारा गरिरहनु भएको छ। उहाँहरू दुवैजना सुरक्षित नागरिक आवास कार्यक्रममा लाभग्राही सूचीकृत भएको लामो समय भयो, तर घर निर्माण र सुधारका लागि आउने भनिएको सरकारी अनुदानको टुङ्गो लागेको छैन।
नाम आएको चाहिँ देखियो, नाम परेको छ भन्यो, अनि गएर हेऱ्यो, अनि एकचोटि चाहिँ सोधीखोजी गर्नु गएको, अब बिस्तारै आउँछ चाहिँ भन्नुभएको थियो, त्यति नै हो।
अनि सहरी विकासबाट पाउनुपर्ने पैसाहरू भन्नुभएको थियो, त्यो पैसाहरू पनि हामीले अहिलेसम्म चाहिँ उपलब्ध भएको छैन, यहाँ पाएको छैनौँ। घरको पनि यस्तो बिजोग छ, बनाउने भनेर हामी अब पर्खेर बसिरहेको छौँ, कहिले दिनुहुन्छ र यसो केही बनाउला कि सानोतिनो यसो टहरो भन्ने चाहिँ हाम्रो भनाइ हो।
2074 सालदेखि सुरु गरिएको सुरक्षित नागरिक आवास कार्यक्रमको मुख्य उद्देश्य विपन्न, भूमिहीन, सुकुम्बासी, दलित, अपाङ्गता भएका व्यक्ति, एकल महिला तथा सामाजिक रूपमा पछाडि परेका र प्रकोप पीडितलाई सुरक्षित घरबास उपलब्ध गराउन सहयोग गर्नु हो।
सघन सहरी कार्यालयमा पनि यो पटक पटक हामीले पत्राचार गरेर रकम माग गरेका छौँ र उहाँहरूले पनि रकम माग गरेर हामीले माथि केन्द्रीय कार्यालयमा पठाएका छौँ भन्नुभएको छ, तर हालसम्म हामीले बजेट प्राप्त हुन सकेका छैन।
यो अनुदानका लागि धनकुटा नगरपालिकाबाट मात्रै 2409 जनाको निवेदन परेको थियो, जसमध्ये 324 जना लाभग्राही सूचीमा समावेश भए। 324 मध्ये पनि 20 जनाका लागि मात्रै पहिलो किस्ता बापत जनही 45,000 रुपियाँ अनुदान आएको छ। छनौटमा परेका लाभग्राहीले आवास निर्माणका लागि पाउनुपर्ने जम्मा रकम 75,000 रुपियाँ हो।
75,000 आउँछ अब भनेर भन्नु नाप्नु भएको थियो कि घर धुरी कति के के छ भनेर, अनि नापेर जानुभयो, आउँछ भन्ने आश भइरहेको थियो, अब आएन, त्यही हो के भन्नु।
कति समय भयो त्यसरी नापेको?
थुप्रै भइसक्यो नि, वर्ष कटिसक्यो नि त्यस्तो नापेको।
एकदमै अति विपन्न अशक्तहरू छन्। उहाँहरू अब यो आवास कार्यक्रमको कुरा गर्दाखेरि उहाँहरूको आवास क्षेत्र पनि एकदम दयनीय छ हैन। बर्खामा पानी चुहुने र गर्मीमा हिउँदोमा तपाईँको चाहिँ घाम देखिने छानोहरू छन्।
कोशी प्रदेशको धनकुटा, सङ्खुवासभा, तेह्रथुम र भोजपुरका 32 स्थानीय तहमा यो कार्यक्रम लागू गरिएको छ। यहाँका लागि स्वीकृत 18,513 कोटा मध्ये 16,479 लाभग्राही छनौट भए। यीमध्ये 8,226 जनाले पहिलो किस्ता पाएर घर निर्माण थालेका छन्। बाँकी 7,287 जनाले अनुदानको पहिलो किस्ता नै पाएका छैनन्। छनौटमा परेका लाभग्राहीलाई अनुदान बापत अब करिब 60 करोड रुपियाँ आवश्यक पर्ने धनकुटामा रहेको सघन सहरी तथा भवन निर्माण आयोजनाले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, विपन्न नागरिकका लागि सरकारले बनाउने भनेको आवास कार्यक्रम किन प्रभावकारी नभएको होला?
सरकारको लापरवाहीले गर्दा।
बजेट नभएको हो कि त्यसमा काम गर्ने मान्छेहरू नभएको हुन् कि, त्यसमा चाहिँ ढिला सुस्ती धेरै देखिया छ।
भ्रष्ट सरकारले अवश्य बनाउनै सक्दैन, किनभने यसले चाहिँ भ्रष्ट गर्न भ्रष्टाचार गर्न बाहेक केही जानेकै छैन।
समन्वय गर्ने भूमिका खेल्ने निकायहरूको कमजोरी हो।
समयमा लाभग्राहीहरूले पनि सम्झौता नगरिदिँदा यो कार्यक्रम अलिक प्रभावकारी हुन सकेको छैन।
स्थानीय तहको सरकारले ध्यानाकर्षण नदिनको कारणले हो।
स्थानीय सरकारहरू पनि निष्क्रिय छ, त्यसमाथि झन् सङ्घीय सरकारको त धेरै निष्क्रिय छ। गरिबहरूको घर अझै पनि फुसको छानाइमा उ गरेर बसेको छ।
भाग बाइन्डा र आपसी तालमेल नमिल्दा प्रभावकारी हुन सकेन।
पालिकाले त्यो चासो लिँदैन, त्यो पालिकाले त्यो बाटैमा हराइहाल्छ, त्यसै कारणले यो काम भइरहेको छैन।
सरकारहरू बिचमा समन्वय नहुनाले पनि हुनसक्छ।
यसलाई नीतिगत रूपमा एउटा निर्णय गरेर सही मूल्याङ्कन नगरिदिएको कारणले यो समस्या भएको छ।
दुखी गरिबको लागि बनाइएको यो कार्यक्रम प्रभावकारी भएको छैन।
कागजमा मात्र सीमित छ विपन्नलाई भनेर, तर यसो दिँदाखेरि चाहिँ त्यो अब जो पहुँचवाला हुन्छ उहाँहरूको नजिकको मान्छेहरूलाई चाहिँ बढी गइरहेछ।
लक्षित वर्गमा अझसम्म पुगेको छैन।
पावरको आधारमा जुन चाहिँ वितरण गर्ने कार्यक्रम हुन्छ त्यो एकदमै हुनु हुँदैन।
बजेटको अभावको कारणले यो कार्यक्रम प्रभावकारी हुन सकेको छैन।
भ्रष्टाचार र राजनीति चाहिँ बढी भयो, त्यसैले कारण यो कार्यक्रम सफल हुन चाहिँ सकेन।
अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्गमा पर्ने रतुवामाई वृक्षारोपण आयोजनाको जंगल क्षेत्रमा जंगली हात्तीको उपद्रव बढेको छ। राजमार्गबाट दक्षिणमा रहेको झापाको शिव शताक्षी नगरपालिका र कमल गाउँपालिकामा पछिल्लो 3 वर्षदेखि हात्तीको जगजगी बढेको हो। शताक्षी नगरपालिकामा 3 र कमल गाउँपालिकामा 3 गरी 6 जनाको हात्तीको आक्रमणमा परी ज्यान गएको छ।
1:30 बजीतिर यहाँ घरमा आयो। अचानक हामी सुतिरहेको थियौँ। अनि आएर यता आफ्नो एरियातिर छिर्यो, घरको एरियामा। अनि त्यहाँ पहिला ढोकातिर हान्यो, त्यहाँ ढोका फटाएपछि यतापट्टि आयो। अनि त्यसपछि हामी भाग्नु पर्यो। अनि यता घरहरू क्षति पुऱ्यायो।
उहाँ शिवशताक्षी नगरपालिका 8 सम्झना चोकका राजेन्द्र लिङ्देन हुनुहुन्छ। पूर्व पश्चिम राजमार्गबाट झन्डै 300 मिटर दक्षिणमा उहाँको घर छ। राजमार्ग उत्तरको जङ्गलबाट समसाँझै गाउँ छिरेको हात्तीले मध्यरातमा झन्डै उहाँको ज्यान लियो। जसोतसो भागेर उहाँको ज्यान जोगियो। अर्का छिमेकीको पनि घर भत्काएर हात्तीले धान खाइदियो। ठुलो शरीर भएको जन्तु जङ्गलमा पेट भर्ने खाद्यान्न नभएकोले बस्ती पस्ने गरेको स्थानीय बासिन्दा बताउँछन्। धान, चामल, नुन लगायत मादक पदार्थ बढी मन पराउने भएकोले त्यस्ता घरहरू हात्तीको निशानामा पर्ने गरेका छन्।
उसलाई अब शङ्का लागेको कुराहरू ठाउँमा भत्काइदिने, खाइदिने, धानहरू अब यस्तै अब नुनहरूमा एट्याक गर्दो रहेछ अनि जाँडहरूमा।
12 बजिरहेको थियो। अनि यो त्यो झ्याल चाहिँ पहिला हान्यो, अनि झ्याल हानेपछि चाहिँ हामी चाहिँ अब वस्तुहरू छ नि त घरमा, अनि वस्तुहरू फुस्केर होला, सिसाहरू फुटायो होला भन्ने भयो। अनि एकछिनमा फेरि अर्कोचोटि पनि हान्यो सिसामै, अनि हात्ती आयो कि भनेर हामी बाहिर आत्तिँदै कराउँदै निस्किँदाखेरि चाहिँ ऊ त्यो टिनहरू भत्काउनु थाल्यो। अनि त्यतिकै भत्काएर धानहरू खायो। अनि अलिअलि अब ग्यासहरू जम्मै भत्काइहरू दियो, चुल्हाहरू केही छैन बाल्ने नै भत्काइदियो।
झापाको पूर्व उत्तर बाउन्डाङ्गीमा परेड खेल्ने जङ्गली हात्तीको जगजगी अहिले शिवशताक्षी र कमल गाउँपालिकामा सुरु भएको छ। दैनिक जसो रातको समयमा बस्ती पसेर हात्तीले उपद्रव मचाउने गरेको छ। शिवशताक्षीमा 3 र कमलमा 3 जनाको हात्तीको आक्रमणमा परेर ज्यान लिइसक्यो भने धेरै घाइते भएका छन्। साँझ परेसँगै यहाँका बासिन्दामा त्रास बढ्न थाल्छ। जीवधनको रक्षाको लागि नगरपालिकाले साँझमा सचेतनाको लागि माइकिङ गर्ने गर्दछ।
सतर्क रहेर बस्दिनु होला। म सम्पूर्ण वडावासीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छु।
शिव 87 अब हात्तीको धेरै जोखिम भइसक्यो, हात्तीले चाहिँ धेरै धनजनको क्षति पुऱ्यायो। त्यसैले यसलाई चाहिँ एउटा दीर्घकालीन बजेट चाहिँ विनियोजन गरेर त्यसलाई स्थायी समाधानको लागि चाहिँ पहल गर्नुपर्छ भनेर मैले धेरै नै कुरो उठाइराखेको छु। र मेरो 8 नम्बर वार्डको हकमा चाहिँ हामीहरूले केही महिना अघिबाट हामीले चाहिँ टोल समिति बनाएर एउटा गस्ती मेरै संयोजकमा एउटा हात्ती यो नियन्त्रण एउटा समिति बनाएर चाहिँ निरन्तर गस्ती पनि गरिरहेछौँ।
रतुवामाई वृक्षारोपण आयोजनाको जङ्गल क्षेत्र 2753 हेक्टर छ। यस क्षेत्रमा अहिले 3वटा हात्ती छन्। जङ्गलमा रहेको हात्तीको चरीचरण क्षेत्र अपुग भएसँगै मानव बस्तीमा प्रवेश गर्ने क्रम बढेको स्थानीयको बुझाइ छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बर्खायाम अघि नै बीपी राजमार्गको क्षतिग्रस्त खण्डको निर्माण सक्न निर्देशन दिनुभएको छ। बाढी पहिरोका कारण क्षतिग्रस्त बीपी राजमार्गको आज निरीक्षण गर्नुभएका मन्त्री दाहालले क्षतिग्रस्त राजमार्ग पुनर्निर्माणका लागि स्रोत अभाव हुन नदिने भन्दै बर्खायाम अघि नै काम सक्न निर्देशन दिनुभएको हो। बीपी राजमार्ग पूर्वी भाग सङ्घीय राजधानीसँग जोड्ने लाइफलाइन समेत भएकाले कामको गति बढाएर छिटो सक्न मन्त्री दाहालले सडक विभागलाई निर्देशन दिनुभएको हो।
काम गर्दाखेरि हामी दुईटा विधिबाट, दुईटा तरिकाबाट गर्दैछौँ। एउटा तुरुन्तै छोटो बाटोबाट र एउटा अथवा एउटा अल्पकालीन योजना बनाएर र एउटा दीर्घकालीन योजना बनाएर, अल्पकालीन योजना बनाउँदाखेरि चाहिँ हामी आगामी अब आउँदै गरेको बर्खामा जसरी पनि यो बाटो सञ्चालन हुने गरी हामी काम गर्दैछौँ।
मन्त्रालयका सचिव केशव कुमार शर्माले सडक विभागको जनशक्ति र उपकरण परिचालन गरेर कामलाई तीव्रता दिइएको बताउनुभयो। सडक विभागले अल्पकालीन र दीर्घकालीन तयारीसहित मर्मत र पुनर्निर्माणको काम गरिएको बताउनुभयो। सडक विभागले निर्माणको कामलाई गति दिन नियमित अनुगमन र निगरानी बढाइएको भन्दै बर्खायाममा सडक सञ्चालन गर्ने गरी तयारी भइरहेको जनाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले 6 महिनामा उत्साहजनक काम गर्न नसकेको बताउनु भएको छ। पार्टीको प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै नेपालले केपी ओलीलाई प्रधानमन्त्री नै बन्नु थियो भने अघिल्लै गठबन्धनमा बनाउन सकिने अवस्था रहेको, तर संविधान संशोधनको विषय उठाएर जनतालाई ठग्ने काम भएको टिप्पणी गर्नुभयो।
प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के हो र त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87 को विषय बन्न पुगेको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कला संस्कृतिमा धनी थारू समुदायले शिक्षा र स्वास्थ्य क्षेत्रमा ध्यान दिनुपर्ने बताउनु भएको छ। दाङको चखौरामा भएको प्रदेश स्तरीय थारू संस्कृति सम्मेलनको उद्घाटन गर्दै काङ्ग्रेस सभापति देउवाले आफ्नो भाषा, धर्म, संस्कृति संरक्षणमा उल्लेखनीय भूमिका रहे पनि शिक्षा र स्वास्थ्यमा थारू समुदायको प्रगति नभएको बताउनुभयो। उहाँले राज्यका हरेक क्षेत्रमा प्रतिनिधित्व हुनुपर्ने बताउनुभयो। आज बिहान दाङ पुग्नुभएका काङ्ग्रेस सभापति देउवाले दङ्गीशरण गाउँपालिका 3 मा रहेको थारू सांस्कृतिक सङ्ग्रहालयको अवलोकन पनि गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले दाङमा अलपत्र अवस्थामा रहेको टरी गाउँ विमानस्थलको विकासका लागि आफूले पहल गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। काङ्ग्रेस सभापति देउवा आज दाङमै रहने र भोलि पार्टीका विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम तय भएको छ।
जीवित देवीको रूपमा पूजिने भक्तपुरको मूल कुमारीलाई गरगहना, वस्त्र तथा सम्बेव चढाइएको छ। रञ्जितकार समाज भक्तपुर र सम्पदा संरक्षण महाअभियानले कुमारीलाई सुन चाँदीका विभिन्न गरगहना चढाएका हुन्। भक्तपुरको दुधपाटे स्थित कुथुबाहीबाट बाजागाजासहित र्याली निकालेर जीवित देवीको देवघर पुगेर उनीहरूले गरगहना चढाएका हुन्। कुमारीलाई सुन र चाँदीको सम्मिश्रण रहेको शिरबन्दी, गलामा लगाउने तायो सहित हात खुट्टा औँला लगायतमा लगाउने विभिन्न गरगहना धार्मिक पूजाविधि गरी चढाइएको हो। यसका साथै आजै जीवित देवीलाई सम्भेव अर्थात् भोजन समेत गराएको छ।
अर्थ र विकास।
पछिल्लो समय विश्वभर हरेक क्षेत्रमा कृत्रिम बौद्धिकता अर्थात् एआई को प्रयोग बढ्दै गएको छ, जसले काम गर्न सहज बनाएको छ। नेपालमा पनि एआई को प्रयोग र दायरा विस्तार हुँदै गएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 30औं संस्करणको क्यान इन्फोटेकमा पहिलो पटक एआईलाई पनि समावेश गरिएको छ। कस्तो छ त नेपालमा एआई को अवस्था?
कान्तिपुर टेलिभिजन तिमीलाई बधाई छ।
यो गीत काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको can infotech मेलामा सफ्टवेरिका कलेजका विद्यार्थीले बनाएको मेलोडी नामक एआईले गाएको गीत हो।
यो चाहिँ हाम्रो AI enabled song generation software हो, जुन चाहिँ हामीले यहाँ प्रोजेक्टको लागि चाहिँ सफ्टवेरिकामा मैले प्रोजेक्टको लागि मात्र बनाएको चाहिँ एउटा सानो एउटा सफ्टवेयर मात्र हो।
केही समय यता घरको सुरक्षा गर्ने र होटल तथा रेस्टुरेन्टमा काम गर्न समेत एआईको प्रयोग हुन थालेको छ। यति मात्र नभएर विद्यार्थीलाई समाचार र अन्य सामग्री पढ्न र पढाउन पनि एआईमा आधारित प्रविधि प्रयोगमा देखिन थालेको छ।
र चाहिँ भर्चुअल ड्राइभिङ लर्निङ एक्सपिरियन्सको हामीले टुल बनाइरहेका छौँ, जस्तै एआई बेस चाहिँ तपाईँले दिएको कुनै पनि लिरिक्समा चाहिँ सङ कम्पोज गर्ने रोबोट बनाएको छौँ।
अनि प्लस हामीले चाहिँ यता हेर्न सक्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ फेस तपाईँ डिटेक्सनवाला चाहिँ रोबोटिक गन छ, जसले चाहिँ रजिस्टर्ड फेसलाई चाहिँ सुट गर्न सक्छ। त्यो लगायतका धेरै प्रोजेक्टहरू हामीले गरेर बनाएका छौँ।
अहिले नेपालमा प्रयोग हुने र नेपालबाट निर्यात हुने सफ्टवेयर र मोबाइल एपहरूमा समेत एआईको प्रयोग हुने गरेको छ। एआईले उपलब्ध तथ्याङ्कलाई तुरुन्तै प्रशोधन गरेर नतिजा देखाउने हुँदा काम सहज र छिटो छरितो हुने गरेको छ।
हामी पनि एआईको टुलहरू युज गरेर सपोज मानौँ हामीसँग एकाडेमिक इआरपी छ होइन, एउटा सामान्य बच्चाको नाम सोधेपछि उसलाई के के चाहिने कुरा हो, उसलाई चाहिने कुरा के के हो, त्यो हाम्रो इन हाउस हाम्रो एकछिन सफ्टवेयरभित्र चाहिँ प्रोसेसिङ गरेर डिस्प्ले गर्ने सम्मका कुराहरूलाई हामीले जुन अब फुल्ली जुन जुन एआई छ त्यति टुललाई बनाउँदा उहाँसँग इन्टिग्रेट गरेर थोरै हामीले हाम्रो सफ्टवेयरमा पनि इन्टिग्रेट गरिराखेका छौँ।
हजुर, हाम्रो एआईको के अरे युज चाहिँ गरेको छौँ। हजुरको सम्पूर्ण यसमा हुने इन्टरनल वर्कहरू चाहिँ सबै एआई रिलेटेड नै छ। सो अभियसली एआई चाहिँ हामीसँग इन्टिग्रेटेड नै भएको छ सिस्टममा।
भर्चुअल असिस्टेन्ट भनेर इन्ट्रोड्युस गरेको छौँ, जसमा चाहिँ तपाईँले मेसेज गरेको भरमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले विभिन्न सर्भिसहरू लिन सक्नुहुन्छ, हाम्रो के के सर्भिसेसहरू छ भनेर तपाईँले क्वेरी गर्न सक्नुहुन्छ। अब जतिखेर पनि हाम्रो कस्टमर केयरमा तपाईँले कल गर्न सक्नुहुन्न होइन, त्यही भएर चाहिँ हाम्रो एउटा भर्चुअल असिस्टेन्ट भन्ने हामीले इस्टाब्लिस गरेको छौँ, बनाएको छौँ। त्यसबाट चाहिँ तपाईँले क्वेरी गरेर एन्सर प्राप्त गर्न सक्नुहुन्छ। इभन त्यसमा तपाईँले मेरो 100 रुपियाँको रिचार्ज गरिदिनुहोस् भन्यो भने 100 रुपियाँको रिचार्ज पनि हुन्छ।
च्याट जिपिटी अब डिपसिक जस्तो ठुलो एआईको प्लेटफर्ममा त हामी छिर्न सक्दैनौँ। त्यो अहिलेको नितान्त समय भनेको एआईको समय त भनिन्छ, तर हामीले त्यो एआईलाई चाहिँ हामीले आफ्नो रिसर्च सेन्टरको रूपमा चाहिँ प्रयोग गर्छौँ, तर हामीले हाम्रो प्रोडक्टमा चाहिँ इम्प्लिमेन्ट चाहिँ एकदम थोरैभन्दा थोरै मात्रामा मात्रै त्यसलाई हामीले प्रयोग गरेका हुन्छौँ, जुन हाम्रो पहुँचले भ्याउँछ त्योसम्म मात्रै प्रयोग गरेका हुन्छौँ।
नेपालमा उल्लेख्य रूपमा एप्स र सफ्टवेयरहरू बन्ने गरे पनि विदेशी एआईकै बढी प्रयोग हुने गरेको छ। नेपाल एआईमा सुरुवाती चरणमा रहेकाले विदेशी एआईको प्रयोग हुने गरेको जानकार बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
ताप्लेजुङमा रहेको पाथिभरामा केबल कार निर्माणका विषयमा विवाद भइरहेको बेला केबल कार सञ्चालक कम्पनीले तीर्थयात्रीको सहजताका लागि परियोजना अघि बढाइएको स्पष्टीकरण दिएको छ। धार्मिक आस्था खलबलाउने नियतले नभई पवित्र उद्देश्यले केबल कार निर्माण गर्न लागि कम्पनीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका पाथिभरा केबल कारका सञ्चालक चन्द्र ढकालले स्थानीय भन्दा पनि विदेशमा बस्दै आएका केही नेपाली र केही राजनैतिक व्यक्तित्वले परियोजनाका बारेमा अफवाह फैलाएको आरोप लगाउनुभयो।
जुन अहिले यो बाहिरबाट सोसियल मिडियामा चाहिँ हालेको हिसाबले जुन उहाँहरूले चाहिँ उयो गराउनु भएको छ, त्यो प्योरली उहाँहरूलाई देखाएर उहाँहरूलाई चाहिँ युज गरेर बाहिरको चाहिँ मान्छेहरूले यसलाई चाहिँ रोटी सेकाउने जस्तो चाहिँ काम चाहिँ गर्नुभएको छ, which is अब क्रमशः वास्तवमा उहाँहरूले पनि बुझ्दै जानुहुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
केबल कार निर्माणका क्रममा वातावरणीय पक्षप्रति विशेष ख्याल गरेको जनाउँदै एक रुख काट्दा 25 रुख रोप्ने योजना रहेको ढकालको भनाइ छ। केबल कार निर्माणले ताप्लेजुङको आर्थिक सामाजिक विकासमा बृहत्तर सहयोग पुग्ने अध्यक्ष ढकालको दावी छ। केबल कार सञ्चालनमा आएपछि धार्मिक यात्रुको संख्यामा वृद्धि हुने दावी गरेको कम्पनीले चन्द्रागिरी र बुटवलमा जस्तै मन्दिरमा पनि त्यहाँ चढाइने भेटी मन्दिरकै कोषमा रहने पनि कम्पनीले स्पष्ट पारेको छ। पाथिभरा केबल कारको लागत 3 अर्ब भन्दा बढी रहने र एक वर्षमा निर्माण सक्ने कम्पनीको योजना छ। कम्पनीले 2075 सालमा मन्त्री परिषदको निर्णय अनुसार निर्माणको अनुमति लिएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 11 काफ्लेपाटीदेखि पाथिभरा देवी मन्दिर परिसरभन्दा करिब 700 मिटर पश्चिमसम्म 2.75 किलोमिटर लामो केबल कारमा निर्माण गर्ने कम्पनीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टी भाजपाले दिल्लीमा 27 वर्षपछि सरकार बनाउने भएको छ। बुधबार भएको विधानसभा निर्वाचनमा 48 स्थानमा विजयी भएसँगै भाजपाले दिल्लीमा सरकार बनाउने भएको हो। नतिजासँगै भाजपा मुख्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा विश्वासको जित भएको उल्लेख गर्दै एक दशकदेखिको सङ्कटबाट दिल्लीका जनता मुक्त भएको टिप्पणी गर्नुभयो। भाजपाका तर्फबाट दिल्लीमा पछिल्लो पटक सन् 1993मा सुषमा स्वराज मुख्यमन्त्री बन्नुभएको थियो। 70 सिटको विधानसभामा सत्तारूढ आम आदमी पार्टी आप भने 22 सिटमा सीमित भएको हो। चुनावमा पराजयपछि आप नेता केजरीवालले जनताको फैसला स्वीकार्ने बताउनु भएको छ।
जनता का जो भी निर्णय है, जनता का जो भी फैसला है, उसे हम पूरी विनम्रता के साथ स्वीकार करते हैं। जनता का निर्णय सर माथे पर। मैं भारतीय जनता पार्टी को इस जीत के लिए बहुत बहुत बधाई देता हूं।
सन् 2015मा आपले 67 र 2020मा 62 स्थानमा जित हासिल गरेर शासन गरेको थियो। यसपटकको चुनावमा भने आम आदमी पार्टी निकै कमजोर देखिएको हो। चुनावमा दिल्लीका पूर्व मुख्यमन्त्री तथा आपका संस्थापक केजरीवाल र पूर्व उपमुख्यमन्त्री मनीष सिसोदिया पराजित हुनुभएको छ। वर्तमान मुख्यमन्त्री आतिशी भने विजयी हुनुभएको छ। सन् 1998देखि 2008सम्म बहुमत सहितको 3 कार्यकाल सत्तामा रहेको कंग्रेसले यसपटक पनि खाता खोल्न सकेन। कंग्रेस दिल्लीमा सिटविहीन रहेको यो लगातार तेस्रो कार्यकाल हो। प्यालेस्टाइनी समूह हमासले युद्धविराम सम्झौता अन्तर्गत आज 3 इजरायली बन्धक रिहा गरेको छ। एली सराबी, ओहाद बेन अमी र ओर लेभीलाई मुक्त गरेको हो। बदलामा इजरायलले पनि 183 बन्दी प्यालेस्टाइनी रिहा गरेको छ। गत जनवरी 19देखि कार्यान्वयनमा आएको युद्धविराम सम्झौता अन्तर्गत आज बन्दी आदान प्रदान भएको हो। 42 दिनसम्म जारी रहने युद्धविराम सम्झौता अन्तर्गत हमासले 33 बन्धक तथा इजरायलले 1900 प्यालेस्टाइनी बन्दी रिहा गर्ने सहमति भएको थियो।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि न्युरो टिम एनआरटीले जितेको छ। धरान रङ्गशालामा भएको फाइनलमा एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै च्याम्पियन बनेको हो। यस नतिजासँगै एनआरटी उपाधि रक्षा गर्न सफल भयो। एनआरटीले अघिल्लो संस्करणको प्रतियोगिता समेत जितेको थियो। चर्च बोइजले सुरुवाती अग्रता जोगाउन नसक्दा हारको सामना गर्नु पर्यो। एनआरटीलाई दोस्रो पटक उपाधि दिलाउन हेनरी एरिसे पोकोले 2 गोल गरे। खेलको 23औं मिनेटमा अनन्त तामाङले गोल गरेपछि चर्च बोइजले सुरुवाती अग्रता बनाएको थियो। तर पोकोले 26औं मिनेटमा गोल फर्काएपछि पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 58औं मिनेटमा पोकोले ब्रेस पुरा गर्दै एनआरटीलाई च्याम्पियन बनाए। उपाधि विजेता एनआरटीले नगद 10 लाख रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता बनेको चर्च बोइजले 5 लाख रुपैयाँमा चित्त बुझायो। एन्फाले प्रतियोगिता जुधाएका कारण एनआरटी र चर्च बोइजका केही खेलाडी धरान पोखरा धरान दौडधुपको कारण थकित देखिन्थे। एउटै क्लबबाट दुईवटा टिम बनाएर आहारारा गोल्ड कप र बुढा सुब्बा गोल्ड कपमा यी दुई टोली सहभागी भएका थिए। विभागीय टोली नेपाल पुलिस क्लब पोखरामा जारी 24औं संस्करणको आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो क्वार्टर फाइनल खेलमा पुलिसले ब्रिगेड बोइज क्लब युकेलाई 2-0ले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। पुलिस लगातार दोस्रो खेल जित्दै अन्तिम चारमा प्रवेश गरेको हो। पुलिसलाई जित दिलाउन विवेक पाण्डे र कप्तान राम बाजीले गोल गरे। विवेकले 28औं मिनेटमा कर्नरमा गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। 40औं मिनेटमा विवेककै कर्नरमा रामले हेडर मार्फत गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा पुलिस सहज जितसहित अन्तिम चारमा प्रवेश गर्यो। पुलिसले पहिलो खेलमा आयोजक सहारा क्लबलाई 1-0ले हराउँदै अन्तिम आठको यात्रा तय गरेको थियो। पछिल्ला दुई सिजन खराब प्रदर्शन गरे पनि पुलिस यस प्रतियोगिताको सर्वाधिक सफल टोली हो। उसले 6 पटक आहारा गोल्ड कपको उपाधि जितेको छ। अब पुलिसले चर्च बोइज युनाइटेड र साबिक विजेता त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। 15औं संस्करणको इटहरी गोल्ड कप फुटबल प्रतियोगिता फागुन 3 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय जागृति क्लबको आयोजनामा हुने गोल्ड कप एक सातासम्म सञ्चालन हुनेछ। जागृति क्लबले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउने जनाएको छ। गोल्ड कपका सबै खेलहरू इटहरी रङ्गशालामा हुनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपैयाँ प्रदान गरिनेछ। इटहरी उपमहानगरपालिकाको संयोजनमा आयोजना हुन लागेको प्रतियोगितामा साबिक विजेता Church Boys United, Machhindra football club, Neuro team NRT, Jhapa 11 club, Dharan football club, भारतको युनाइटेड खरसाङ फुटबल क्लब, दुई पटकको च्याम्पियन सगरमाथा युथ क्लब मोरङ र आयोजक राष्ट्रिय जागृति क्लब गरी 8 टोलीको सहभागिता रहनेछ। नेपालमा फुटबलको विकासका लागि मफसलमा सञ्चालन हुने ठूला गोल्ड कप प्रतियोगिताको अहम भूमिका खेल्छन्। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाको अव्यवस्थित खेल तालिकाका कारण 2 महिनासम्म चल्ने यी प्रतियोगिताको भविष्य अन्यलमा पर्दै गएको छ। एन्फा र आयोजकबीच समन्वयको अभावका कारण दर्शकको उपस्थिति समेत निरन्तर घट्दै गएको छ। मफसलका गोल्ड कप फुटबल विकासको मेरुदण्ड भए पनि निकै अव्यवस्थित छन्।
केही वर्ष अघि खचाखच भरिने धरान रङ्गशालामा आजभोलि दर्शक न्यून देखिन्छन्। क्वार्टर फाइनल खेलका लागि 100, सेमिफाइनलका लागि 200 र फाइनलका लागि 300 रुपियाँ टिकट दर तोकिएको छ। पार्किङ शुल्क समेत आयोजकले लिने गरेको छैन।
विद्यार्थीका लागि 50% छुट र ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था भए तापनि स्टेडियमका प्याराफिटहरू सुनसान देखिन्छन्।
खेलाडीहरू राम्रो नभएर पनि होला, टिमहरू नराम्रो भएर पहिला पहिला त धेरै धेरै आउँथ्यो है। अहिलेको यो टिमले गर्दाखेरि मान्छेलाई त्यति इन्ट्रेस्ट छैन होला कि। अस्ति अस्ति जस्तो खेल हेर्दाखेरि राम्रो थिएन नि त, त्यसरी होला आउनु अल्छी गरेको जस्तो लाग्छ।
हिजो पोखरा खेल्यो, आज भोलि फेरि यहाँ खेल्नु पर्ने होइन। हामीले आफ्नो क्लब पनि चर्च बोइजको पनि दुईवटा टिम बनाउनु पर्ने भएको छैन। रातारात अब ट्राभल गर्नु अभियसली गाह्रै हुन्छ, किनकि प्लेयरहरूमा फटिक हुन्छ होइन, रेस्ट चाहिन्छ प्रपर। केही नभए पनि तपाईँको 42 आवर्स भन्छ न, एटलिस्ट केही नभए पनि त होइन तपाईँको 48 घन्टा मात्रै भए पनि त प्लेयरलाई अलिकति रिकभर हुन्छ। कन्टिन्यू कन्टिन्यू म्याचलाई एकदमै गाह्रो भइरहेछ हामीलाई अहिले चाहिँ।
एन्फाले एकै समयमा धेरै गोल्ड कप सञ्चालन गर्न अनुमति दिएपछि एउटै क्लबले दुईवटा टिम बनाएर खेल्न बाध्य भएका छन्। यसले गर्दा खेलाडीले राम्रो प्रदर्शन गर्न नसक्दा खेल रोमाञ्चक बन्न सकेको छैन। फुटबल पारखीहरू उत्कृष्ट प्रदर्शन हेर्ने अपेक्षासहित टिकट तिरेर मैदान पुग्छन्, तर उनीहरूको आशा निराशामा परिणत भइरहेको छ। आयोजक पक्ष भने डामाडोल नेपाली फुटबललाई लयमा फर्काउन विभिन्न चुनौतीका बावजुद प्रतियोगिता सञ्चालन गर्न बाध्य हुनुपरेको बताउँछन्।
25 वर्ष भनेको त सानो कुरा हो। बुढो सुब्बाको 25 वर्षमा पुगिसकेको छ, बापरे, यत्रो उसले यत्रो पार गरेको छ। त्यस्तो प्रतियोगितालाई यहाँका हाम्रा जिम्मेवार व्यक्तित्वहरूले, जिम्मेवार निकायले कहिले पनि आफ्नो महसुस गरेन क्या यसलाई। यसको वजन कति छ, यसले कति भूमिका धरानमा फुटबल विकासलाई कस्तो, खेलकुद विकासलाई कस्तो भूमिका खेलेको छ, यसको महत्त्व कति छ भनेर कहिले पनि महसुस गरेन क्या।
अन्तर्राष्ट्रिय आमन्त्रण भनिसकेपछि त अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ प्रतियोगिता बनाएर चाहिँ होइन, हामीले चाहिँ यो रुपियाँमा होइन, हामीले चाहिँ डलरमा चाहिँ त्यो उनीहरूलाई चाहिँ एउटा चाहिँ पुरस्कारको राशि राख्ने सक्ने त्यो किसिमको चाहिँ एन्फाले चाहिँ त्यो किसिमको चाहिँ स्थानीय तहहरूसँग, यहाँको चाहिँ प्रदेश तह के अरे सरकारहरूसँग चाहिँ बसेर चाहिँ यो काम गर्न हामीले चाह्यौँ भने के अरे सम्भव त छ। त्यसको लागि पनि के छ भने त्यसो गरिसकेपछि दर्शकलाई हामीले खोज्नु पर्दैन, दर्शकले आफै नै प्रतियोगिता खोजेर आउँछन्।
हाल धरानमा बुढासुब्बा गोल्ड कप र पोखरामा आहारारा गोल्ड कप चलिरहेका छन्। लगत्तै Itahari gold cup, Jhapa gold cup लगायतका आधा दर्जन प्रतियोगिताहरू आयोजना हुँदैछन्। खेलाडीले सन्तोषजनक प्रदर्शन गर्न नसक्दा खेलमा रोमाञ्चकता समेत आउन सकेको छैन। यस्तो अवस्थामा एन्फाले समयमै खेल तालिका व्यवस्थापन नगर्ने हो भने भविष्यमा पनि उस्तै समस्या दोहोरिने देखिन्छ। शुल्क तिरेर उत्कृष्ट प्रदर्शनको अपेक्षासहित खेल हेर्न मैदान पुगेका दर्शकले स्तरीय प्रतिस्पर्धा र उत्कृष्ट टिमको सहभागिताको अपेक्षा गर्नु स्वाभाविकै हो। फुटबलमा 12औं खेलाडीका रूपमा लिइने दर्शकका यी अपेक्षालाई एन्फाले कहिलेसम्म कुठाराघात गर्ने? कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान रङ्गशाला, सुनसरी।
राष्ट्रिय महिला फुटबल टिमले फागुन 5 देखि 14 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने चार राष्ट्र सम्मिलित महिला फुटबल प्रतियोगिताको तयारीलाई तीव्रता दिएको छ। राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले आज आयोजित पत्रकार सम्मेलनमा 39 जना खेलाडीसहित तयारीलाई तीव्रता दिएको बताएका हुन्। प्रशिक्षक तामाङका अनुसार अमिषा कार्की नेपाली सेनाको सहायक सेनानी बनेपछि हाल तालिममा रहेकाले प्रतियोगिताका लागि उपलब्ध छैनन्। फ्रान्सबाट आउन केही ढिला हुने भएपछि सावित्रा भण्डारीले पहिलो खेल गुमाउनेछन्। हिरा भुजेल र दिपा कार्की चोटका कारण प्रतियोगितामा सहभागी हुने छैनन्।
गाह्रै हुन्छ 17सम्मको चाहिँ, किन 17को मर्निङ चाहिँ अब 3-4 बजे नै ल्यान्ड हुन्छ होला, त्यस पछाडि चाहिँ गाह्रो हुन्छ होला। अब कन्डिसन हेरौँ न त म्याचको पनि होइन, त्यो अनुसार अब ल्याक त अति ल्याक हुन्छ होइन, टायर्ड पनि हुन्छ, किनभने उसले त्यहाँ अर्को म्याच खेल्ने बित्तिकै उड्ने हो सेम पहिलाको जस्तै होइन। त्यसले गर्दाखेरि अब त्यसको म्याचको सिनेरियो हेरेर त्यो अनुसार चाहिँ काम गर्नुपर्छ।
फिफाको अन्तर्राष्ट्रिय विन्डोको समयमा आयोजना हुने भएकाले फोर नेसन कपमा नेपालसहित म्यानमार, किर्गिस्तान र लेबनान सहभागी छन्। फिफा महिला मर्यादामा 55औं स्थानमा रहेको म्यानमार मात्र नेपालभन्दा माथि छ। मर्यादामा नेपाल 103, किर्गिस्तान 128 र लेबनान 134औं स्थानमा छ। प्रशिक्षक तामाङले कुनै पनि विपक्षीलाई कमजोर आकलन नगर्ने बताए।
किर्गिस्तान 133, लेबनान 134 ऱ्याङ्क फिफा ऱ्याङ्कमा छ अहिले, अनि हामी नेपाल चाहिँ 103 ऱ्याङ्कमा छौँ अहिले चाहिँ। त्यसले गर्दाखेरि हामीले चाहिँ ऱ्याङ्कको हिसाबमा भन्दा पनि उनीहरूको तयारी र डेभलपमेन्ट कसरी भइरहेको छ भन्ने हिसाबमा हामीले लेबनानसँग फाइट गरिसकेका छौँ। किर्गिस्तान चाहिँ हामीले 2019को कुरा हो, अब 2019 पछि 2025मा उनीहरूको तयारी कस्तो छ अब हेर्न बाँकी नै छ। त्यसले गर्दा हामीले ऱ्याङ्कको हिसाबमा चाहिँ जाँदैनौँ, उसले कसरी खेल्छ भने हामीलाई ऱ्याङ्कको हिसाबमा जाने भने 140 बङ्गलादेशले हामीलाई 103को नेपाललाई उनीहरूले विजय हासिल गरेको छ, त्यसले गर्दा नि ऱ्याङ्कको हिसाबमा जाँदैन। सो म्यानमार टफ छ एकदमै, तर टफ छ, तर एउटा फाइदा हामीले के लिनुपर्छ भन्दाखेरि हाम्रो होममा चाहिँ एउटा होम सपोर्ट एउटा र हाम्रो होम मैदान।
नेपालले फागुन 5 गते किर्गिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। फागुन 8 गते लेबनान र 11 गते म्यानमारसँग खेल्नेछ। सिंगल राउन्ड रोबिन लिगको आधारमा खेलिने प्रतियोगिताका शीर्ष दुई टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। Friends youth club Dadeldhura Arjun trophy राष्ट्रिय T20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। डडेलधुराले न्यू होराइजन बुटवललाई 5 विकेटले पराजित गरेको हो। डडेलधुराको जितमा कुशल भुर्तेलले अलराउन्ड प्रदर्शन गरे। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आज भएको सेमी फाइनलमा बुटवलले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लियो। बुटवलको यो निर्णयलाई डडेलधुराका बलरले सफल हुन दिएनन्। कुशलले 5 विकेट लिएपछि बुटवलको ब्याटिङ कोल्याप्स भयो। दिलीप नाथको कप्तानीमा रहेको बुटवल 16 ओभर 1 बलमा 82 रनमा अल आउट भएको थियो। उसका 3 खेलाडी बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। निश्चल गेवाली 14, आरिफ खान 20 र दीपक डुम्रे 18 रन बनाएर आउट भए। कुशलले 3.1 ओभरमा 19 रन खर्चेर 5 विकेट लिए। अजय चौहान 3, हेमन्त धामी र अशोक धामीले 1-1 विकेट हात पारे। जवाफमा डडेलधुराले 30 बल अगावै 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। कुशल र आयुष्मान बमले 56 रनको ओपनिङ साझेदारी गरेका थिए। कुशल 26 बलमा 46 रन बनाएर आउट भए। त्यसपछि भने डडेलधुराको एकपछि अर्को विकेट गुमेको थियो। विनोद भण्डारी 1, नरेन्द्र राणा 1 र आयुष्मान 16 रनमा मैदान बाहिर। सन्दीप जोरा 6 र किरण ठगुन्ना 6 रनमा अभिजित रहेर टिमलाई जित दिलाए। फ्रेन्च पालले 3 विकेट लिए। दोस्रो सेमिफाइनलमा भोलि सिवाइसी अत्तरिया र डिसिए धनगढी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो संस्करणको 3x3 Nepal basketball championship माघ 28 गतेदेखि 30 गतेसम्म आयोजना हुने भएको छ। काठमाडौँमा आयोजना हुने प्रतियोगितामा 4 देशका 32 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिता 3x3 basketball र नेपाल बास्केटबल सङ्घले संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। प्रतियोगितामा नेपालका 22, पाकिस्तानको 1, भारतका 3 र बङ्गलादेशका 4 टोली सहभागी हुनेछन्। भारत र बङ्गलादेशका व्यावसायिक खेलाडी आउने आयोजकले जनाएको छ। नेपालका राष्ट्रिय टिममा खेलिसकेका खेलाडीसहित विदेशी खेलाडीलाई पनि टिममा राख्न पाउने व्यवस्था गरिएको बताइएको छ। 3 दिनसम्म चल्ने प्रतियोगिता दशरथ रङ्गशालाको कबडलमा आयोजना हुनेछ। सहभागी खेलाडीमध्ये घाइते भएका 3 देखि 5 जनालाई 3 लाखसम्मको बिमा समेत गरिएको छ। प्रतियोगिताको अन्तिम दिन भारत र पाकिस्तानको फ्रेन्डसिप म्याच आयोजना हुनेछ। विजेता टिमलाई नगद पुरस्कार दिने भए पनि आयोजकले पुरस्कार रकम घोषणा गरेको छैन। प्रतियोगिताको पहिलो संस्करण गत वर्ष काठमाडौँमा नै आयोजना भएको थियो। पहिलो संस्करणको विजेतालाई 1 लाख र उपविजेतालाई 50,000 पुरस्कार दिइएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।